हेलो साथीहरू, नमस्ते, welcome to my mini vlog। यो चाहिँ मेरो सेकेन्ड मिनी भ्लग हो साथीहरू। अनि आज चाहिँ विशेष गरी होली रहेको छ। अनि होलीको दिनमा चाहिँ हामीले घरको मेन पाहुनालाई चाहिँ लगाइदिइसकेको छौँ अबिर। अनि साथीहरू, काठमाडौँमा चाहिँ पहिलाको जसरी चाहिँ होली खेल्नलाई एकदम ब्यान छ, त्यही भएर हामी चाहिँ घरमै दिदीहरूसँग रमाएर यो पालिको होली यसरी नै मनाउँदैछौँ साथीहरू। हजुरहरूले चाहिँ कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला। हामी चाहिँ घर फ्यामिली दिदीहरूसँग केटाकेटीहरूसँगै रमाएर हामी चाहिँ यो पालिको होली मनाउँदैछौँ साथीहरू। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ केटाकेटीहरू उफ्रिरहेका छ, रमाइरहेका छन्। उनीहरू त यसै पनि रमाउँछन्। हामी ठुलो मान्छेहरू पनि यस्तोसम्मले हामी रमाउँदैछौँ कि यसरी खेल्दैछौँ। हेर्नुहोस्, मलाई त यहाँ बाँदरै बनाइसक्यो यिनीहरूले, मेरो अनुहार मै चिन्दैन जस्तै भइसक्यो साथीहरू। साथीहरू, यहाँनिर सबैजना आफ्नो आफ्नो धुनमा छ। टिकटक कसै बनाउँदैछ, कसै नाचिरहेको छ, कसै उफ्रिरहेको छ, कसै दर्शक बनेर हेरिराख्नु भएको छ। अनि साथीहरू, म चाहिँ अब यहाँ झुक्क्याएर म निशाना दिदीलाई लगाइदिनु पर्ने हुन्छ। हेर्नुहोस्, मैले लगाइदिइ पनि सकेँ। अनि निशाना दिदी चाहिँ एकदम मोबाइलमा व्यस्त हुनुहुन्थ्यो कि टिकटकमा, अनि त्यही झुक्कुमा चाहिँ मैले हालिदिइसकेँ। अनि साथीहरू, यहाँनिर केटाकेटीले चाहिँ लोला बनाउँदैछ कि, अनि हामीलाई चाहिँ माथिबाट हेर्न साथीहरू ड्याङ्का ड्याङ लोलाले हानिरहेको छ भाइहरूले। अनि यहाँ मैले लगाइदिइ पनि सकेँ मनिषालाई झुक्क्याएर। अब मेरो पालो रहनेछ। अनि यता दिदीहरूलाई दलिदिँदैछ मनिषा दिदीले। अनि साथीहरू कि अब चाहिँ मैले यहाँ झुक्क्याएर कसै कसै मान्छेहरूलाई चाहिँ लोला हान्नुपर्ने हुन्छ है। अनि यहाँ मैले चाहिँ लोला माग्दैछु। अनि यहाँ क्यामराम्यानलाई पनि मैले दलिदिइसकेको छु साथीहरू। म यसै रमाउँदैछु। यहाँ चाहिँ सानो भाइले दिदीलाई लखेटी लखेटी लगाइदिँदैछ, तर के गर्नु, उसले भेटाउन सकेन। अनि म चाहिँ अब यहाँ झुक्क्याएर लोलाले हान्नुपर्ने हुन्छ कि मनिषालाई। साथीहरू, म चाहिँ यहाँ जाँदैछु है त। यस्तो नराम्रोसँगले हानिदिन्छु भनेको भागेर के गर्नु र साथीहरू। फेरि अब अर्को दिदीको पालो छ, म त्यो दिदीलाई पनि यसरी नै झुक्क्याएर हान्नेछु लोलाले। लोला भन्दा पनि प्लास्टिकमा पानी हालेर। लु साथीहरू, मैले हानिसकेँ, तर उहाँहरूलाई चाहिँ मजाले भेटाएन है त। अनि साथीहरू, अब उहाँहरूले चाहिँ मलाई हान्नेवालामा छ, किनभने म सेफ भएर बस्नुपर्ने हुन्छ, किनभने मैले उनीहरू दुईजनालाई हानिसकेको छु। अनि साथीहरू, केटाकेटीहरूले चाहिँ पानी भर्या भरे, मैले चाहिँ हाने हाने गरेँ जस्तो भयो। यहाँ दिदीबहिनी चाहिँ हाई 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 गर्दैछौँ हामी चाहिँ। अनि साथीहरू हेर्नु न, मलाई लोलाले हानेर म चाहिँ भाग्दा भाग्दा घरदेखि यता टाढा आइसकेँ कि सास फेर्नै गाह्रो भइरहेको छ मलाई चाहिँ एकदमसँग। साथीहरू कि मलाई चाहिँ एकदम सास फेर्नै गाह्रो भइन्छ। म कुदेर आएँ, उफ्रे पनि यहाँ केटाकेटीहरू पनि उफ्रिँदैछ, रमाइरहेको छ। अनि फेरि मलाई यहाँ रातो अबिर दल्नुको साथसाथै मलाई यहाँनिर प्रहार भएको छ कि साथीहरू। अनि साथीहरू, म यत्तिकै त छोड्दिनँ ला। ओ my God, यतापट्टि अन्डा फुटाइसक्नु भएछ, म त बिहोस भइरहेछु, फेरि नाची पनि राख्नु भएको छ। के गर्नु र साथीहरू, अन्डा चाहिँ साथीहरू एकजनाको मात्र होइन, हामी तिनैजनाकोमा चाहिँ अन्डा फ्राई भइसकेको छ टाउकोमा चाहिँ। अनि हामीले भिडियो चाहिँ लिन पाएनौँ, तर अन्डा चाहिँ हाम्रो तिनैजनाकोमा फ्राई छ। फेरि ओ my God, मलाई चाहिँ ब्याकग्राउन्डबाट प्रहार गरेको गरेको छ। अनि साथीहरू, हाम्रो होली चाहिँ यस्तै भयो। अनि म चाहिँ नुहाइ धुवाइ गरेर खाजा खानको लागि चाहिँ बौद्ध जाँदैछु साथीहरू। अनि म चाहिँ इनड्राइभमा जाँदैछु है साथीहरू, डन नेगेटिभ ओके। अनि त्यहाँनिर बौद्ध पनि आइपुग्यो साथीहरू। बौद्धदेखि हामी चाहिँ तलतिर झर्नुपर्छ साथीहरू। तपाईँहरूलाई म लोकेसन चाहिँ अर्को नेक्स्ट टाइम दिन्छु। अनि यहाँ चाहिँ एकदम मिठो थुक्पा पाउँछ, म चाहिँ साथीसँग आएको छु। अनि थुक्पा र चाउमिन चाहिँ साथीहरू एकदम बबाल स्पेसल पाउँछ कि। अनि हाम्रो यहाँ चाउमिन पनि आइसकेको छ, मिठो मिठो पिरो। अनि मलाई चाहिँ डेन्जर भोक लागिरहेको थियो कि साथीहरू, बिहान खाना खाइदिएको केही पनि खाएको थिएन। अनि म चाहिँ फटाफट चाउमिन तातो तातो खाँदैछु। अनि मेरो साथी चाहिँ एकदम फोनमा व्यस्त छ ऊ चाहिँ। अनि म चाहिँ मस्तसँगले खाँदैछु, नबोली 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 खाँदैछु त्यहाँनिर आफ्नै धुनमा। मेरो लिपस्टिक जान्छ कि भनेर म चाहिँ सेभ सेभ गरेर खाँदैछु साथीहरू। चाउमिन त म त नन स्टप हो नि फेरि साथीहरू। पिरो चाहिँ एकदम पिरो छ है साथीहरू। अनि मिठो पनि एकदम मिठोको त कुरै नगरौँ, मिठो पनि एकदम मिठो। हजुरहरू पनि आउन चाहनुहुन्छ भने म चाहिँ नेक्स्ट भिडियोमा लोकेसन हालिदिन्छु, यहाँ चाहिँ आउनु होला। अनि म चाहिँ नबोली नबोली खाँदैछु, मेरो साथी पनि उता नबोली नबोली टिकटक पोस्ट हान्दैछ। अनि फेरि उसको पालो अब खानालाई चाहिँ। मलाई चाहिँ एकदम मिठो, म रमाइरहेको छु चाउमिन मस्त मिठो भएर भोक लागेको बेलामा खानु पाएर। अनि साथीहरू, म चाहिँ रमाइरहेको छु, पिरोले चाहिँ मर्नै लागिसक्यो साथीहरू। अनि चाउमिन साथसाथै हामीले चाहिँ साथीहरू एकदम पिरो भएर चिसो पनि मगाइसक्यौँ। हाम्रो कोक चाहिँ एकै ठाउँमा आएको छ, हामीलाई चाहिँ जुठो चाहिँ चल्छ है फेरि साथीहरू। अनि हाम्रो चिसो पनि आइसकेको छ। अब हामी चाहिँ फटाफट खाएर, थुक्पा पनि आइसक्यो, फटाफट खाएर चाहिँ हामी घर आइसक्यौँ साथीहरू, किनभने 8:30 भइसकेको थियो रातिको। अनि अबेला चाहिँ आउनु मिलेन, हामी चाहिँ चाँडै आउँछौँ घर चाहिँ जहाँ गए पनि।
अनि साथीहरू, हाम्रो चाबी चाहिँ पल्लो रुममा थियो। अनि हामी चाहिँ ढोका ढकढक्याउँदैछौँ। साथीहरू, मेरो आजको मिनी भ्लग चाहिँ यस्तै भयो। Bye bye everyone.